के तपाईलाई थाहा थियो, धेरै वर्ष पहिले यो ठाउँमा मात्रै नभएर विश्वभरि नै एकदमै ठुलो सुनामी आएको थियो अरे। सुनामी यानि कि हाम्रो लिम्बू भाषामा चाहिँ अरक भनिन्छ। त्यो समयमा हाम्रो पुर्खाहरू भने यो ठाउँमा गएर बसेको भन्ने एउटा इतिहास छ, जुन चाहिँ अहिलेको 5 थर कुममायाक 2 माङजाबुङ भन्ज्याङमा अवस्थित छ। चारोतर्फ पानी नै पानी, बाढी पहिरो भइरहेको अवस्थामा यो ठाउँ चाहिँ नडुबेको है भन्ने एउटा मान्यता छ। उहाँहरूले यही ठाउँमा चाहिँ चुल्हा बनाएर, तिनवटा ढुङ्गाको चुल्हा बनाएर सामूहिक रूपमा पकाएर खाने गर्नुहुन्थ्यो अरे। र त्यसै भएर पनि यसलाई सुम्हालुङ यानि कि तिनवटा ढुङ्गाको चुल्हा भनिन्छ भन्ने मान्यता छ। आजका दिनहरूमा पनि यो ठाउँलाई उत्तिकै मानिन्छ, उत्तिकै पूजाआजाहरू गरिन्छ हैन। यहाँ ठाउँमा एउटा के व्यवस्थित बनाएर हैन, बेरबार गरेर एउटा व्यवस्थित तरिकाले राखिएको छ। त्यो समयमा चुल्हाका रूपमा प्रयोग भएका ढुङ्गाहरू अहिलेसम्म पनि सुरक्षितै छन्, यत्तिकै छन् हैन, देख्न सकिन्छ।
हेलो साथीभाइहरू, गुड इभिनिङ। अहिले हाम्रै गाउँठाउँमा छौँ, सुम्हालुङ। हामी कविन दाई र म आज हामी दाजुभाइ मिलेर यसो हावा खानलाई मासतिर चढेको छौँ। अनि विशेष त हुन त म पहिला यो ठाउँमा पुगेकै हो, तर हाम्रो कविन दाई चाहिँ आउनुभएको थिएन अरे र आज चस्सो यसो यतातिर हेरिदिउँ न त भन्ने उसले आइएको छ। र कविन दाई मजाले अवलोकन गर्दै हुनुहुन्छ। कविन दाई, कस्तो लाग्यो त नि?
दामी रहेछ।
राम्रो लाग्यो नि? यो के
पहिला जन्मेदेखि पहिला आएकै थिएन, फर्स्ट टाइम आउँदैछु, खुसी लाग्यो।
फर्स्ट टाइम आएको? यो त अलिक असौदिलो भएन यार, घर यहाँ तलतिर हो होइन, अनि यहीँको मान्छे आउँदाखेरि
के गर्ने, अब टाइम नमिल्ने अवस्था।
टाइम मिल्दैन, समय मिल्दैन। एक त एउटा अवसर पनि जुझ्नु पऱ्यो क्या। अनि कुनै दिन दिनभरि सुतेर बसियो भने यतिकै बसिन्छ होइन, यसो आउँदाखेरि त अर्को अर्कै हो, तर आइँदैन होइन, त्यस्तै हो। अब कहिले मन हुँदैन, कहिले समय मिल्दैन, त्यस्तै हो। आज चाहिँ भने हाम्रो समय जुरेछ होइन त, फाइनली आएको नि होइन।
फाइनल्ली आइपुग्यो, खुसी लाग्यो बाबा।
यो सुम्हालुङ हो, सुम्हालुङको यसको धेरै नै छन् अब आफ्नै आफ्नै भने यसको इतिहास धेरै लामो छ होइन। सुम्हालुङ यानि कि सुम्हालुङ तिनवटा ढुङ्गाको चुल्हा जस्तो, तिन चुल्हा जस्तो हो होइन। यसको इतिहासहरू धेरै लामा छन् होइन, कति अब मैले भनेर त्यो प्राप्त नहोला।